लो प्रोफाइल मन्त्रालयमा हाई प्रोफाइल मन्त्रीको इन्ट्री। नेपालको खेलकुद क्षेत्र सुधार गर्ने के के छन् मास्टर प्लान? ससुराले पद गुमाउँदा ज्वाइँको खुलेको भाग्य। आउनुस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। भ्रष्टाचार विरोधी अभियान, अधिकार सचेतना, अर्थतन्त्र र नीति पारदर्शिताको क्षेत्रमा बुलन्द आवाज उठाउँदै 2073तिरबाट राजनीतिमा सक्रिय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठ निकै लो प्रोफाइलको मानिने युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। हुन त बिरालो कालो वा सेतो जस्तो सुकै भए पनि मुसा मार्नु मुख्य काम नै गरेन भने के अर्थ रह्यो र? त्यस्तै सरकारमा ठुलै मन्त्रालय सम्हालेर पनि झुर कार्य सम्पादनका आधारमा ठुलै असफलता बेहोरेका घटना राजनीतिप्रति चासो राख्ने जोसुकैले पनि बुझेकै विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको उपनेता समेत रहेका नवनियुक्त युवा तथा खेलकुद मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रमा रहेको राजनीतिकरण अन्त्य गर्दै खेल क्षेत्रको अनावश्यक राजनीतिले खेलाडी पलायन हुने र समग्र खेल क्षेत्र नै खस्किएको भन्दै सबैको सहभागितामूलक प्रयासमा खेल क्षेत्रलाई मूलधारमा ल्याउने उद्घोष गरेका छन्। राजनीतिमा नयाँ शक्तिको रूपमा उदाउँदो शक्तिको रूपमा रहेको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी डेलिभरको सिद्धान्तमा आधारित पार्टी भएको नाताले सङ्घीय सरकारको अधिकार सम्पन्न मन्त्रालय पाउँदा पनि आफ्नो कार्यदक्षता प्रमाणित गर्न सकेनन् भने विराज भक्तको राजनीति भविष्य कस्तो होला त्यो अनुमान गर्न त सकिन्न, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चुरीफुरी सकिन बेर लाग्दैन। पाएको अवसर सदुपयोग गर्न नसक्दा बन्ने माओवादी नै हो भन्ने कुरा पहिलो संविधान सभाको निर्वाचनदेखि अहिलेसम्मको परिस्थितिलाई हेर्दा प्रष्ट हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सम्मिलित गठबन्धन बनाएर मन्त्रीमण्डल पुनर्गठन गर्दा ससुराले मन्त्री पद गुमाउँदा ज्वाइँले मन्त्री पद पाएका छन्। यस अघिको सरकारमा श्रम तथा सामाजिक सुरक्षा मन्त्री बनेका लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले विदेश भ्रमणकै क्रममा मन्त्री पद गुमाउँदा उनका ज्वाइँ विराज भक्त श्रेष्ठले पुनर्गठित मन्त्रीमण्डलमा नियुक्त भएका छन्। बुधबार शपथ लिएर पद बहाली गरेका नवनियुक्त मन्त्री श्रेष्ठ निवर्तमान श्रम मन्त्री भण्डारीका ज्वाइँ हुन्। निवर्तमान श्रम मन्त्री भण्डारीकी छोरी सृष्टि सिंह भण्डारीसँग नवनियुक्त मन्त्री श्रेष्ठले विवाह गरेका छन्। यो सँगै ससुराले मन्त्री पद गुमाउँदा ज्वाइँले मन्त्री पदको शपथ लिएको रोचक संयोग समेत कायम भएको छ। पत्रकारिताको लोकप्रियताको शिखर चुमेर निकै कडा मेहनतका साथ उपप्रधानसहित गृह मन्त्रालय सम्हालेका पार्टी सभापति रवि लामिछानेको कार्य सम्पादनको भन्दा विवादको चर्चा ज्यादा हुने संकेत उनी मन्त्री बनेपछिकै केही घण्टामै देखिएको छ। सामाजिक सञ्जालदेखि सङ्घीय संसदसम्म, प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षीसम्मले रविमाथि फायर खोलिसकेको अवस्थामा रासोपाबाट मन्त्री बनेका श्रेष्ठले कम्तीमा युवा तथा खेलकुद मन्त्रालय सम्हाल्दै गर्दा निकै ठूलो अपेक्षा राखिएको छ। आफै युवा उमेर अनि युवाका समस्यालाई नवनियुक्त मन्त्री श्रेष्ठले पनि सम्बोधन गरेनन् भने कसले गर्ने? रासोपाका आलोचकले समेत मन्त्री श्रेष्ठलाई गर्ने सम्मानप्रति पक्कै न्याय गर्ला भन्न सकिन्न। आउँदो जेठमा नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्दैछ। विश्वकप तयारीको लागि भन्दै सङ्घीय सरकारले 5 करोड रुपैयाँ रकम निकासा गरेको छ। यो कदम सङ्घीय सरकारको सकारात्मक नै रहे पनि अहिलेसम्म सरकारको निगाहमा चल्ने गरेको खेलकुद क्षेत्रलाई नियमित बजेटरी क्षेत्रमा ल्याउने क्यान, एन्फा, राष्ट्रिय खेलकुद सङ्घ जस्ता बजेट र अधिकार भएर पनि प्रभावकारी बन्न नसकेका खेलकुद सम्बन्ध संस्थालाई पारदर्शी बनाउन पहल गर्नुपर्ने प्रथम दायित्व छ। यसअघि जस्तो सरकारले घोषणा गरेको पुरस्कार रकम पाउन समेत वर्षौं कुर्नुपर्ने बाध्यता जारी नै रह्यो भने विराज मन्त्रीको कुर्सीमा विराज र विराज्नुको के अर्थ रहला? अर्कोतिर पछिल्लो समय निकै जटिल बनेको खेलाडी पलायनलाई कसरी रोक्ने त्यसको पनि उचित योजना बनाएर तत्काल कार्यान्वयन गर्नुपर्ने दायित्व समेत थपिएको छ। अर्कोतिर राष्ट्रिय योजना आयोगले तोकेको सिलिङ अनुसार युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 19 करोडको सिलिङ तोकेको छ। आउँदो आर्थिक वर्ष 2081-82 का लागि योजना आयोगले 18 खर्बको बजेटको सिलिङ तोक्दा युवा तथा खेलकुदको भागमा 3 अर्ब 19 करोड विनियोजन गर्ने गरी योजना पेश गर्न प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 2080-81 मा युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 87 करोड 59 लाख रुपियाँ विनियोजन भएको छ।
युवा तथा खेलकुद मन्त्रालयमा विनियोजन बजेट मध्ये झण्डै 80% भन्दा धेरै बजेट राष्ट्रिय खेलकुद परिषद मार्फत खर्च हुने हुनाले यो मन्त्रालयको नेतृत्वमा उच्च तहका नेताहरू पन्छिने परिपाटी रहँदै आएको छ। प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले खेलकुदको विकास गर्ने गफ दिए पनि सरकारको नेतृत्व निगाहमा चलेको खेलकुद क्षेत्रको नवनियुक्त मन्त्री श्रेष्ठकै नेतृत्वमा संरचनागत र प्रक्रियागत सुधार हुने अपेक्षा छ। हुन त यसपटक अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले समेत यसपटक तुलनात्मक रूपमा लो प्रोफाइल मन्त्रालय लिएको छ। यदि सम्बन्धित मन्त्रालय सम्हालेको मन्त्री गतिलो हुने हो भने संघीय सरकारका मन्त्रीले समान रूपमा शक्तिशाली हुने भए पनि बजेट कम हुने बित्तिकै मन्त्रालय कम शक्तिशाली नहुने जानकारहरूको दावी छ। सबैभन्दा धेरै नागरिकले चासो राख्ने फुटबल र क्रिकेट मात्रै होइन, वाफ च्याम्पियनसिपमा नेपाली महिला फुटबल टोलीले देखाएको आफ्नो स्तर, एक दशकपछि विश्वकप खेल्न फर्केको नेपाली क्रिकेट अनि आफ्नै लडाईँ र छिना झप्टीमा व्यस्त बनेर खेलाडी पलायन र नियमित काममा समेत अत्तो थापेर बसेको एन्फा अनि पूर्व कप्तान पारस खड्का जस्ता ऊर्जाशील युवाको नेतृत्वदायी भूमिका रहेको क्यान नेपालमा सबैभन्दा बढी सफल भएका कराते र स्विमिङ जस्ता खेलको संरचनागत विकास र एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान र आफ्नो स्तर कायम गर्न नसक्दा अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने हैसियत समेत गुमाएको दशरथ रङ्गशाला पुनः अन्तर्राष्ट्रिय स्तरको बनाउन चुके भने विराज भक्त पनि हाई प्रोफाइल मन्त्री त रहन्छन् नै, उनको आगामी यात्रा भने क्रमशः लो प्रोफाइलमै फर्किने कुरामा दुईमत नहोला कि?